नमस्कार। पौरस्थ वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। क्रोध के हो? आज हामी संस्कृत सुभाषितमको नीति वचन प्रस्तुत गर्नेछौँ। क्रोधो वैवस्वतो राजा तृष्णा वैतरणी नदी, विद्या कामदुधा धेनु सन्तोषो नन्दनम वनम। अर्थात् क्रोध यमराज समान हो, तृष्णा नरकको वैतरणी नदी समान हो भने विद्या इच्छाअनुसार कार्यपूर्ति गर्ने कामधेनु हो। यसैगरी सन्तोष स्वर्गको नन्दन वन अर्थात् सुन्दर बगैँचा हो। क्रोधलाई यमराजको संज्ञा दिएको छ। मनमा क्रोधको भावना राख्नु यमराज पाल्नु हो, किनकि क्रोधले पाप कर्ममा प्रवृत्त गराउँछ र यमराजको यमयातना भोग गर्नु पर्दछ। त्यसैले क्रोध सर्वथा त्याज्य छ। यसैगरी तृष्णा नरकको वैतरणी नदी समान हुन्छ भनेर बताइएको छ। तृष्णा भनेको मनको तिर्खा अर्थात् तिर्सना हो। मनको तृष्णाबाट कहिल्यै पार पाउन सकिँदैन। भयो र पुग्यो भन्ने कुरा मनमा नरहने भएकाले तृष्णै तृष्णाले जीवन व्यतीत भइरहेको हुन्छ र उही नरकको वैतरणी नदीको भोग गर्नुपर्दछ। त्यसैले मनमा तृष्णा राख्नु हुँदैन भनिएको हो। यसैगरी विद्यालाई कामधेनु गाईको संज्ञा दिएको छ। कामधेनु गाई भने कि तपाईले जस्तो चाहनुहुन्छ, जस्तो चिताउनुहुन्छ त्यस्तै पुर्याउने एक प्रकारकी दैवी शक्ति भएकी गाई हुन्। विद्यालाई कामधेनुको संज्ञा दिएको छ। ज्ञान आर्जनले तपाई जस्ता सुकै कार्य पनि सजिलै र सहजै सम्पादन गर्न सक्नुहुन्छ। विद्याले जस्तो वस्तुको अपेक्षा राखे पनि पूरा गर्न सकिन्छ भनेर बताइएको छ। यसैगरी सन्तोषलाई स्वर्गको नन्दन वन भनिएको छ। जसको मनमा सन्तोष हुन्छ उसको जीवन सुन्दर, सभ्य र भव्य पनि हुने गर्दछ। मनमा सन्तोष छैन भने जति ऐश्वर्य भए पनि त्यसको कुनै महत्त्व रहँदैन। त्यसैले क्रोध र तृष्णालाई त्यागी ज्ञानी र सन्तोषी बन्नुपर्दछ भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।